राजनीतिमा केही पात्रहरू शान्त तर सशक्त हुन्छन्। उनीहरू चिच्याउँदैनन्, तर जब बोल्छन् सुनिने गर्छन्। यस्तै खालका एक पात्र हुन् 2020मा नेपाल र भारतबीच लिपुलेक कालापानी क्षेत्रको विवाद हुँदा इन्डियन टिभीमा पत्रकार अर्नब गोस्वामीलाई चर्केसँग उत्तर फर्काउने शान्त स्वभावका doctor Minendra Rijal.
All Indians are asking me, we like Nepal, we've had good relations with Nepal, Narendra Modi went to Nepal. What has come over Nepal? You suddenly want to fight with India? I mean, I don't.
First of all, I mean, the way you're saying me, it sounds like you're giving me a statement, giving me a message. That's certainly not the style how television interviews are done in Nepal. The border issue is an outstanding issue. I should not be telling what you should be doing. You cannot be telling me what I should be doing.
Research, teaching र विभिन्न फिल्डमा 43 वर्षभन्दा लामो अनुभव, लामो राजनीतिक जीवन, भूतपूर्व सांसद, रक्षा मन्त्री र सूचना प्रविधि मन्त्री समेत भइसक्नुभएका डाक्टर रिजाललाई आज हामीले अन the रोडको यो एपिसोडमा बोलाएका छौँ।
प्रधानमन्त्री के भन्छ, एक फोन गरेको मोदीलाई, एक फोन गरेको शरीफलाई, तत्काल गर्दाखेरि युद्ध विराम गरिहाल्यो भने एजिफ भन्दाखेरि यति महत्त्वपूर्ण मान्छेको रूपमा हुनुहुन्छ भने जस्तो ओलीले सबै गाली पढ्नुहुन्छ। एन्ड त्यसले उसमा प्रतिशोधको भावना बढिसक्यो जस्तो लाग्छ मलाई ओलीमा। And Sher Bahadur does not have much of that because किनकि कसले के गर्यो गाली गरेर थाहा छैन। दुईवटा ठुल्ठुला पार्टी मिलेर सरकार बनायो, हामीले यही गर्छौँ भने हो, तर गएको 8-9 महिना हेर्दाखेरि त्यसो त गर्न सकेका छैनौँ नि त।
नेपाली काङ्ग्रेसलाई लाग्छ एमाले र माओवादीभन्दा हामी बेटर छौँ, एमाले लाग्छ हामी माओवादी र काङ्ग्रेसभन्दा बेटर छौँ, माओवादीलाई लाग्छ हामी एमाले र काङ्ग्रेसभन्दा बेटर छौँ। बाहिरबाट चाहिँ के पर्सेप्सन छ भन्दाखेरि तिनवटा त एउटै हो।
नेपाल भारत र चिनको बिचमा भएर के गर्ने, हाम्रो महत्ता त घट्दै गएको छ। त्यो इमान्दार छलफल नगर्ने भने काङ्ग्रेस पार्टीले आज 80 वर्षको आफ्नो जीवनकाल पछाडि यो समाजबाट आफ्नो उपादेयता गुमाउनेछ भन्ने मलाई लाग्छ। मान्छेलाई सोध्नुहोस् किन क्या यो दुइटा मध्ये को राम्रो होला त भन्दाखेरि त्यो नयाँ पार्टीको नेता त्यो चाहिँ राम्रो हो भने आँखा चिम्लेर मान्छेले छान्छ नि त।
मेरो जेनेरेसनले त भोगेको होइन, देखेको होइन नि त, तर मेरो जेनेरेसनलाई पनि के लाग्छ भन्दाखेरि मेबी बेटर थियो होला पहिला।
ए बाबु केही पनि थिएन यहाँ, दुःख बाहेक केही पनि थिएन। देखेको जानेको चाहिँ निराशा हो। सपना बेच्नेहरूले सिनेमा पनि बनाउँछन्, सपना बेच्नेहरूले राजनीति पनि गर्छन्, सपना बेच्नेहरूले व्यापार पनि गर्छन्।
तपाईँ धेरै ठाउँमा चाहिँ बीपी कोइरालाको प्रभाव तपाईँमा परेको होला, पार्ट त्यो फायर हुन्छ नि, त्यो इन्सपिरेसन पाएको भन्ने कुरा। म र मेरो जेनेरेसनले बीपी कोइरालाको बारेमा कि त पढेको हो कि सुनेको हो, हामीले देखेको त होइनौँ, लाइभ त हामीले सुनेको छैनौँ उहाँलाई।
हजुर,
सो तपाईँले भेट्दाखेरि अथवा हाम्रो अहिलेको जेनेरेसनले चाहिँ अलिकति मिस आउट गरेको अथवा नबुझेको, तपाईँले व्यक्तिगत रूपमा चाहिँ बीपीलाई भेट्दाखेरि देख्दाखेरिको उहाँको चाहिँ what are we missing?
I think एउटा सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेले आफ्नो चेतनाको सम्पूर्ण इमान्सिपेसन को खोजी गर्छ नि चेतनाले। त्यो इमान्सिपेसनको खोजी गर्दाखेरि लडाइँ पनि जुनसुकै लडाइँ गर्ने, आफूलाई चित्त नबुझाएको लागि कुरामा जे पनि लड्न तयार हुने भन्ने खालको जुन हुन्छ, एउटा फाइटरको एउटा के अरे त्यागको, बलिदानको र लार्जर म्यासका लागि गर्छु भन्ने फिलिङ, अनि त्यो पनि के भन्दाखेरि असाध्यै दुनियाँको सबैभन्दा अगाडि बढेको सोचलाई समातेर भन्नुहोस् न, डेमोक्रेसीको जस्तो भारत मुक्तिको कुरा थियो होला, भारतको स्वतन्त्रताको अथवा उपनिवेशबाट अलग हुने, नेपालमा राणाहरूको मुक्तिको आन्दोलन, यो सबै चिज गरेको देशको प्रधानमन्त्री भएको मान्छे, अनि जेलमा पऱ्यो, 8-8 वर्ष जेल बस्यो। र म चाहिँ 6 क्लासमा पढ्ने बेलामा बीपी कोइराला जेलबाट छुटेपछि विराटमा आउने हुनु 25 सालमा।
Okay,
25 सालमा 6 क्लासको विद्यार्थीलाई अब मेरो लागि सायद के भन्दाखेरि थाहा छैन, अब केही थियो होला कि सोसियल मोटिभेसन थियो होला।
हजुर,
त्यसैले मैले घरमा मेरो दाजु पर्ने एकजना र मेरो काका पर्ने एकजनाका बीपी कोइराला स्वागत गर्न त्यो दिन घडा दुईतिर राखेको थियो।
ओके,
अरू खासै धेरै घरमा थिएन, किनभने बीपी कोइराला ठाउँमा स्वागत गर्ने त हिम्मत त मान्छेले गर्दैन, भर्खर जेलबाट 8 वर्ष जेल बसेर निस्केको मान्छे, काङ्ग्रेसै संलग्न मान्छेले गर्ने मात्रै भयो। तर मेरो नातागोतामा त्यो खाले भाव हुनाले मैले त्यो घडा राखेको दुईतिर देखेपछि मैले गएर मेरो बुवालाई सोधेँ, हाम्रोमा राख्नु पर्दैन भन्नु, बुवाले पर्दैन भन्नुभयो। एन्ड कता कता मलाई त्यो चिजले हामी चाहिँ किन गरिरहेको छैनौँ त भन्ने खालकोले अलमल अलमल पारिरहेको थियो। किन बीपी कोइराला जेल बसेको छुटेको प्रधानमन्त्री भएको मान्छे भन्ने समाचारमा बिबिसी हिन्दी सेवा बेलुका सुन्ने चलन थियो त्यो बेला, त्यसमा सुनेको थिएँ, बुवाहरूले कुरा गरेको सुनेको थिएँ। त्यसै यस्तो मान्छेको बारेमा म त्यहाँ चाहिँ घडा छ, हामी त केही पनि गरिरहेको छैनौँ। अनि सायद किनभने मेरो सामाजिक के अरे चेतनाले अथवा महत्त्वाकाङ्क्षाले पनि होला सायद अलिअलि, खै हामी त देखिएनौँ त्यो भने जस्तो भएको थियो। त्यसै बर्गाछी गएँ म।
ओके।
बर्गाछीमा चाहिँ उहाँको स्वागतका लागि राम्रै जमात, अलि काङ्ग्रेसको बलियो आधार भएको ठाउँ थियो।
ओके।
बर्गाछी गएपछि बर्गाछीमा त त्यहाँ यसो तुलसुल बनाउने इत्यादि गरेर म पनि त्यो काममा जुटेँ, मलाई पनि मजा आयो, आनन्द आयो, म पनि पार्ट भएँ बिपी कोइरालाको आगमनको भने। त्यसपछि सबैजना एकछिनपछि एयरपोर्ट जाने स्वागत गर्ने बिपीलाई भन्न थाल्यो, मलाई पनि जाउँ जस्तो लाग्यो, गएँ म पनि है। सायद त्यही सोसल मोटिभेसनले मलाई तान्यो, गएँ। गएपछि त्यहाँ पुग्दाखेरि एउटा मजा पनि आयो, यत्रो ठुलो भिडमा भने कत्रो ठुलो भिड त अहिले मैले कल्पना गर्न सक्दैन, किनभने ठ्याक्क अब त्यो अनुपातको ज्ञान त त्यतिखेर देखाएको कुरासँग छैन नि त।
हो।
ठुलो थियो भन्दाखेरि कति ठुलोलाई ठुलो मान्थ्यो मलाई थाहा छैन मलाई। तर त्यहाँ पुगेपछि मेरो काका जसको घरमा अगाडि घडा राखेको थियो, महाप्रसाद रिजालले चाहिँ मलाई के अरे तँ पनि आइस भनेर भन्नु एयरपोर्टमा।
ओके।
अनि मलाई लाग्यो गजब काम गरेछु त मैले, यस्तो गजब काम गरेँ मैले भन्दाखेरि मलाई त्यो के भन्दाखेरि अब यो त गर्नुपर्ने चिज जस्तो लाग्यो। अनि त्यही 6 क्लासमा युनियनको विद्यार्थी युनियनको चुनाव हुने थियो। विद्यार्थी युनियनको चुनावमा लड्ने मन भयो। अनि मेरो एकजना दाजु पढ्ने कजन ब्रदर, अब उहाँ स्वर्गीय भइसक्नुभयो, तपाईँहरू सबैले चिने मान्छे डाक्टर भोला रिजालको भाइ किशोर रिजाल, मभन्दा 1-2 वर्ष सिनियर मान्छे किशोर रिजालले अनि त्यो मेरो पोस्टर बनाउनलाई remember M, remember E, remember me, vote for me भनेर लेखेको पोस्टर बनाउने गर्नुभयो। त्यो पोस्टर यसो स्कुलमा राख्यो, चुनाव जितेँ है। त्यसपछि मेरो भिनाजु मोहन सापकोटा पनि विद्यार्थी राजनीतिमा सँगहुनुहुन्थ्यो। उहाँ चाहिँ बनारसमा बसेर कोशीको लहर इत्यादि पत्रिकाहरू चलाउने गर्नुहुन्थ्यो काङ्ग्रेसकै राजनीतिमा। उहाँसँग पनि उहाँ बिदामा विराटन आएको बेलामा उहाँसँग कुरा गर्दा पनि उहाँले पनि मलाई जिस्काएर भन्नु थाल्नुभयो, काङ्ग्रेस काङ्ग्रेस भनेर नामको सट्टा काङ्ग्रेस भन्नु थाल्यो। त्यो झन् गजब भयो जस्तो लाग्यो, मैले केही गरेँ जस्तो भयो। अनि त्यसले मलाई I just got started, चुनाव जितेको थिएँ। त्यस पछाडि मेरो पढाइ एकदम राम्रो थियो, तर सँगसँगै राजनीतिक चेतना पनि त्यहाँ पऱ्यो र त्यो राजनीतिक काममा पनि लागेँ। विद्यार्थी युनियनको कामहरूमा के अरे विद्यार्थी त्यतिखेर विद्यार्थी युनियनमा के थियो होला होइन, 25 सालको कुरा गर्दैछु म। त्यसरी निरन्तर रूपमा स्कुलका चुनावहरू लडेँ, चुनाव जित्ने हार्ने सबै चिज भयो। र अर्को थप यसलाई बाँध्ने कारण चाहिँ के पनि भन्दाखेरि अब हाम्रो परिवारभित्रको हुन त पञ्चायतमा हो, नरेन्द्र प्रसाद रिजाल काका पर्नुहुन्थ्यो, उहाँ मन्त्री अनि पछि राष्ट्र पञ्चायतको अध्यक्ष, त्यसपछि प्रधानमन्त्री बन्नुभयो। त्यो भएपछि उहाँको उन्नति देख्दाखेरि पनि मलाई सायद थप त्यो जागरुकता भयो होला कि होइन यो चिज चाहिँ गर्ने रहेछ, यति प्रमिनेन्स हुन्छ। काठमाडौँमा आएको बेलामा उहाँलाई भेट्न गएँ मन्त्री कहाँ, पछि आइएससी पढ्न थालेपछि पनि अस्कलमा पढ्दाखेरि उहाँ प्रधानमन्त्री भइसक्नु भएको थियो, भलुवाटारमा प्रधानमन्त्री निवासमा गयो। त्यसले उहाँसँग राजनीतिक चेतना नमिले पनि उहाँले पनि मलाई एन्करेज गर्नुहुन्थ्यो। पहिले त पढ्ने मान्छे केटाकेटीका रूपमा, अलिक इन्टेलिजेन्ट केटाकेटीको रूपमा, पछि चाहिँ राजनीतिकै रूपमा पनि उहाँले मलाई एन्करेज गर्न थाल्नुभयो। त्यसै उहाँको उन्नतिले, उहाँको प्रमिनेन्सले पनि थप रिएन्फोर्स गर्दा काङ्ग्रेसको बाटो समातेको भए पनि तर के भन्दाखेरि उहाँको उपलब्धिले पनि सायद मलाई के भन्दाखेरि काका त्यहाँ हुनुहुन्छ, यो बाटो नै हिँड्नुपर्छ भनेर सायद त्यसले मलाई राजनीतितिर अझ तान्दै तान्दै गयो।
ओके।
पछि त अस्कल पढ्न थालेपछि एउटा बिन्दुमा अस्कल सकेर बिएससी पढ्न थालिसकेको बेलामा बिपी कोइराला स्वदेश फर्किनुभयो। त्योभन्दा अगाडि म जेल परिसकेको थिएँ, सेन्ट्रल जेल। अनि बिपीसँग पछि प्रत्यक्ष सम्पर्कमा जान पाइयो, कुरा सुन्न पाइयो, झन् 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 गहिरो रूपमा। त्यो चाहिँ एउटा मेरो जीवन नै को मुख्य काम नै राजनीतिको संलग्नता, राजनीतिमा संलग्नता भयो नि त।
त्यो भेटमा चाहिँ त्यो शब्दले तान्ने हो कि त्यो करिज्माले तान्ने हो कि त्यो आइडियाजले तान्ने हो कि?
अब आजको दिनमा हेर्नुहोस् फर्केर बिपीको करिश्मा नै अचम्मको खाले थियो होइन। त्यो उहाँको प्रेजेन्स is like भन्दाखेरि मैले अहिले त मलाई खासै व्याख्या गर्दाखेरि कसरी भन्नु पर्ला भने अब अहिलेको त उहाँहरूको पुस्ताले पनि कम देखाएछ। गिरिजाप्रसाद कोइरालालाई सम्झिने हो भने उहाँको तस्बिर हेर्ने हो भने यो प्रिटी एट्र्याक्टिभ मान्छे हुनुहुन्थ्यो नि त होइन, अलवेज ढङ्ग साथ।
हो, हो, हो,
तर त्यो बेला गिरिजाप्रसाद कोइराला देख्दाखेरि यतिको मजाले उहाँ ड्रेस्टअप इत्यादि त हुनुहुन्न थियो त्यो बेलामा।
हो।
तर गिरिजाप्रसाद कोइराला जस्तो अट्र्याक्टिभ पर्सनालिटी पनि बिपी कोइरालाले केही पनि होइन जस्तो लाग्थ्यो।
यो त्यति मनमोहक करिस्मेटिक र उहाँको कुराकानी सुन्दाखेरि घन्टा डेढ घन्टा झन्डै झन्डै दिनौँ जस्तो गएर चाबेलमा जय बागेश्वरमा सुन्दाखेरि त्यो उहाँले कुरा गरेर मान्छेलाई प्रभावित गरेको, आर्ग्यु गरेको, ल सोध भन्ने, सोधे मान्छेलाई होइन तिमीले भनेको कुरा यो कारण ठिक छ, यो कारणले ठिक छैन भने बहस गर्ने, यो सबै चिज गरेको देखेपछि झन् झन् त्यो I think व्यक्तिको करिस्मा भन्दा पनि व्यक्तिको विचारले अझ गहिरोसँग प्रभावित गर्न थाल्यो होला। And because of that what I am what and where I am today has basically taken roots there. त्यो नजिकको झन्डै हरेक दिनको जस्तो र गम्भीर राजनीतिक सामाजिक चेतनाको समेत कुरा गर्ने क्रमबाट, उहाँको कुरा सुन्न पाउने क्रमबाट।
जस्तै म चाहिँ I sleep at around 3 or 4 in the morning होइन, 10 बजीसम्म होइन।
एन्ड then 10 बजीसम्म
अनि म I was thinking के like let's say if I was a politician, will that work in Nepal?
No, it will not.
It won't है।
अब पछि बिस्तारै गर्ला। जस्तो म अमेरिका हुँदाखेरि 1 बजे सुत्थेँ है, 1 बजीभन्दा अगाडि कहिले पनि सुत्दैन थियो। काम गरेर बिहान उठ्दाखेरि के भन्दाखेरि 7-8 बजी उठ्ने हो होइन। अब शेरबहादुर देउवाको त के अरे अझ गजब एउटा एटिट्युड के छ भन्दाखेरि पढ्नु भएन भने किन पढ्ने, ए गाली गरिरहेको छ त्यसमा, ल म ओली हो, 2 बजे रातिसम्म गाली गरेर पढ्ने, पढ्दै पढ्दैन गाली गऱ्यो भने भइहाल्यो नि, सकिहाल्यो। And I guess that helps.
Interesting.
ओलीले सबै गाली पढ्नुहुन्छ एन्ड त्यसले उसमा प्रतिशोधको भावना बढी छ कि जस्तो लाग्छ मलाई ओलीमा। And Sher Bahadur does not have much of that because किनकि कसले के गर्यो गाली गरेर थाहा छैन।
डाक्टर साहब, do you think हामीले 62 63 पछि एउटा गरेको grave mistake was to not talk about यो पञ्चायत पिरियडलाई अलिक डिटेलमा अर जनयुद्धको टाइमको बारेमा करिकुलममै राखेर?
I don't know, I'm not really too sure about that होइन। किनखेरि पञ्चायतको के थियो, hardly there was anything at all. मान्छे जति जे भने पनि केही पनि थिएन, नथिङ।
सो कस्तो भन्दाखेरि अहिले चाहिँ because हामी जस्तो क्रिएटर पनि छ नि त।
म केटाकेटी हुँदाखेरि this वाज लाइक 27-28 सालमा होला, विराटनगरबाट झापा जानलाई या त प्लेनमा जानु पर्थ्यो या इन्डियाबाट रेल चढेर अनि खोला तरेर जानु पर्थ्यो।
हजुर।
मोरङबाट झापा जानलाई, विराटनगरबाट भद्रपुर जानलाई। अनि मान्छे होइन भन्छ। अब नेपालको राजस्व 48 सालबाट आज 110 गुणाले बढाएको छ भने रियल टर्म्समा पनि 11 गुणाले बढ्यो। 11 गुणा कम रेभेन्यू भएको देशले के चाहिँ खर्च गर्थ्यो? जिडिपीको 70% गर्दाखेरि फरेन र डोमेस्टिक लोनमा थियौँ हामी है। आज 40% पुग्दा पनि थुप्रो भइसक्यो भन्ने पनि कुरा हुन्छ। भूकम्प आउनुभन्दा अगाडि 20-22%मा पुगेको थियो। के थियो? केही थिएन। पक्की घर कति कति मान्छे हुन्थ्यो। अब आज यो त यस्तैमा जन्मे जस्तो भन्छ मान्छे। I'm not blaming anybody for that, but like के भन्दाखेरि आजको जमाना मान्छेलाई त्यो पहिले गजब थियो भन्छ, राजाको बेला यस्तो थियो भन्छ, के थियो? कति सडक थियो? मान्छेको लाइफ एक्सपेक्टेन्सी वाज 48 सालमा 54 वर्ष। BP Koirala died very young, त्यो मेरो आजको हिसाबबाट। म अब 4 महिनापछि 5 महिनापछि BP Koirala डेथ जुन उमेर भयो त्यो उमेर पुग्छु मेरो। भने he didn't die old आजको हिसाबबाट हेर्ने त त्यो बेला त लाइफ एक्सपेक्टेन्सी आजभन्दा त 32-33 वर्ष कम थियो होला नि त, होइन?
यो
होइन, 32 23 22-23 वर्ष कम थियो।
where does this narrative come from? Like पहिला चाहिँ गजब नै थियो भनेर
जहिले पनि मान्छे त्यही बिलिभ गर्न चाहन्छ।
नस्टाल्जिया हो। तर फेरि कस्तो भन्दाखेरि चाहिँ मैले अघि हजुरलाई भनेको थिएँ नि कि मेरो जेनेरेसनले त भोगेको होइन, देखेको होइन नि त। तर मेरो जेनेरेसनलाई पनि के लाग्छ भन्दाखेरि मेबी बेटर थियो होला पहिला।
जस्तो कस्तो हुन्छ भने पहिले पञ्चायतकै टाइममा पनि जस्तो कृष्णप्रसाद भट्टराईसँग कुरा गर्दाखेरि ए बाबु केही पनि थिएन यहाँ राणाको बेलामा, के थियो र दुःख बाहेक केही पनि थिएन। त्यतिखेर पनि भन्थ्यो मान्छेले, किनकि पुरानो दिनहरू गुड ओल्ड डेज भन्थ्यो नि त। पञ्चायतको टाइममा त्योभन्दा अगाडिको के थियो राणा शासनमा केही पनि थिएन, खान पाउँदैन थियो मान्छेले भनेर। अब आजको दिनमा अन्न हामीले डबल उत्पादन गर्छौँ 48 सालभन्दा, तर इम्पोर्ट गर्छौँ थुप्रो, किन भन्दाखेरि खान्छौँ थुप्रो नि त। यदि मासु कसले खान्थ्यो? हप्तामा एक दिन मासु, सम्पन्न घरमा पनि हप्ताको एक दिन मासु खान्थ्यो।
शनिबार आउनु पर्थ्यो मासु खान मान्छे, नुहाउनैलाई पनि शनिबार आउनु पर्थ्यो होला कतिलाई। घर घरमा धारा कहाँ थियो, कोठामा जोडिएको बाथरुम कहाँ थियो?
थिएन।
अहिले बसेर यो त पहिल्यै थियो भन्ने लाग्छ।
लाइक डेभलपमेन्ट भयो तर अति स्लो भयो। त्यो त भ्यालिड हो कि होइन त्यो क्वेसन?
अति स्लो होइन, त्यो भ्यालिड होइन। जस्तै नेपालको हेर्नुहोस् न अहिले पनि र दुनियाँको इन्डियाको राम्रो पेसमा के फरक छ? 2.2.3%को पेस फरक छ गएको 30 वर्ष हेर्ने हो भने। Not every country is China, not every country is South Korea. र जापानको गएको 30 वर्ष हेर्नुहोस् त, Japan's economy has shrunk probably, has stayed stagnant, होइन र? अब पहिल्यै उन्नति भइसकेको थियो भन्ने हो बेले।
फेरि यो त रेमिटेन्सले गर्दा चाहिँ भएको हो।
रेमिटेन्सले पनि हो, not just remittance नि त।
लाइक आजको दिनमा चाहिँ यो लेभल अफ रेमिटेन्स नभएको भए र त्यति धेरै बाहिर मान्छे जाने अपर्च्युनिटी नभएको भए हामीले भित्रै त धेरै गर्न सक्थेनौँ नि त।
त्यो मान्छे पनि पहिले पुस फ्याक्टर थियो नि त पहिले त। मान्छे कहिलेदेखि रेमिटेन्स बाहिर जान थाल्यो भन्नुहोस् है।
200 वर्ष भयो होला।
त्यो अर्को हो, त्यो पार्टको remittance was small, Gorkha remittance. Main मान्छे जान थाल्यो यत्रो ठुलो चङ्कमा चाहिँ माओवादीबाट गाउँबाट मान्छे खेदियो, काठमाडौँमा मान्छे आउनु थाल्यो।
52 पछि।
त्यस पछाडि 57-58देखि रेमिटेन्सको ट्रेजेक्टरी हेज चेन्ज। त्योभन्दा अगाडि रेमिटेन्स कहाँ छ? उयो गोर्खाबाट, गोर्खा फौजबाट आउने हो।
डक्टर साहब, let's start with हामी अघि जहाँ पुगेका थियौँ अबाउट करिश्मा, अलिकति पपुलिस्टवाला कुरा पनि हुन्छ नि, अनि populism on the rise all around the world, नेपालमा पनि। त्यही हो अबको फ्युचर।
जस्तो फ्युचर अहिले मात्रै होइन कि यो नयाँ एक किसिमले नयाँ हो यो स्केलमा, किनभने टेक्नोलोजी छ आजको दिनमा। टेक्नोलोजीले तपाईँको एटेन्सन स्प्यान कम गरिरहेको छ। भन्नुहोस् न, आजभन्दा 50 वर्ष अगाडि अथवा 50 पनि नभए 25 वर्ष अगाडि दुनियाँमा कति चाहिँ चिजहरू तपाईँ यहाँ बसेर एक्सेस गर्न सक्नुहुन्थ्यो होइन त?
एकदम लिमिटेड हो।
एकदमै लिमिटेड थियो होइन। अहिले जुनसुकै किताब जुनसुकै कुनाबाट तपाईँ उपलब्ध हुन्छ, जुनसुकै भाषाको ट्रान्सलेसन आजको दिनमा सम्भव छ होइन। यो सबै कुरा त आज सम्भव भयो। तर पपुलिजम र होप चाहिँ मानव सभ्यतासँग सधैँ जोडिएको हो नि त होइन। अब मैले अघि पनि तपाईँसँग कुरा गर्दै थिएँ, अब सबभन्दा पहिलो पपुलिस्ट, मजाको ठुलो स्केलको पपुलिस्ट नेता भनेको जुन नेतालाई चाहिँ वान अफ the अमेरिकाको सबैभन्दा के अरे इज्जत गरिने 3, 4, 5 राष्ट्रपतिहरूमध्ये मानिन्छ, Franklin D Roosevelt. Franklin D Roosevelt जसले प्रजातन्त्र लोकतन्त्रलाई चारवटा फ्रिडमको रूपमा परिभाषित गरे। Freedom from fear, freedom from भयबाट मुक्ति, अभावबाट मुक्ति, प्रेस स्वतन्त्रता र आफ्नो पूजा आराधना गर्ने स्वतन्त्रताको रूपमा। भने पहिलो सोसल वेलफेयर प्रोग्राम उनले लिएर आए, न्यू डिलको प्रोग्राम लिएर आए। That was populism. चारपल्ट अमेरिकाको राष्ट्रपति निर्वाचित भए, उनी पछि दुईपल्ट मात्रै राष्ट्रपति बन्न पाउने पछि व्यवस्था आयो होइन। भन्दाखेरि राजनीतिमा बस्ने मान्छे होप जेनेरेट नगरिकन हुँदैन। आज मात्रै होइन, 30 वर्ष अगाडि पनि मैले लेख्दाखेरि पनि भन्थ्यो कि के भन्दाखेरि होइन, नेताहरूले होप जेनेरेट गर्नु पऱ्यो, होप जेनेरेट नगरिकन केही पनि हुन्न भनेर। माओवादीले 52 सालमा सुरु भयो माओवादीको सशस्त्र विद्रोह। माओवादीले पनि त्यही सपना बेच्या हो नि त।
हो।
सपना बेच्यो, बाटो चाहिँ उसले के भन्दाखेरि हिंसाको बाटो समात्यो। त्यसैले जहिले पनि समाज एकातर्फ मान्छे कहाँदेखि भन्नुहोस्, सुरुको कुरा गर्ने हो भने मान्छे सभ्यता कसरी विकसित भयो, अलिकति माओवादीमा फिर्ता पछि आउँला। मान्छेको उन्नति कहिलेदेखि भयो त? ट्रान्सफर्मेसनल। यो चाहिँ के भन्दाखेरि यसपालि नोबेल पुरस्कार पाउने तिनजना, अघिल्लोपल्ट नोबेल पुरस्कार पाउने तिनजना एसिमोग्लु, जोन्सन र रबिन्सनको टोलीमध्ये डारेन एसिमोग्लु र साइमन जोन्सनको किताब पावर एन्ड प्रोग्रेस, त्यो किताबबाट मैले तपाईँलाई उल्लेख गरेको हुन्छु। जबसम्म मान्छेले आगो बाल्न जानेको थिएन, मान्छे असाध्यै कमजोर प्राणी थियो, मान्छे गुफामा लुकेर बस्थ्यो आफ्नो सुरक्षाको लागि। सबै अरू के अरे जनावरहरूले खाइसकेपछि अनि बाँकी रहेको चिज मात्रै खान पाउँथ्यो मान्छेले। कतिपय त के अरे हड्डीमा रहेको बाँकी लागेको मासुहरू अथवा हड्डीलाई फुटाएर चाहिँ मासी खाने ठाउँमा मान्छे थियो। यति कमजोर थियो कि आजसम्म हामीसँग we have त्यो जिन अहिले पनि बाँकी छ। गुलियो हामीलाई एकदम मनपर्ने के भन्दाखेरि आज फेला परेको गुलियो मिठा के अरे फल टिपेर खाएपछि आज खाएन भने अर्को दिन फेरि पाइँदैन भन्ने त्यो जेनेटिक मेकअप आजसम्म हामी कहाँ छ। गुलियोमा we crave for sweet sweet things होइन, त्यो लिएर आएको छौँ हामी। मैले त्योभन्दा अगाडि केभमा अध्ययन गर्दाखेरि अलि भित्रभित्रको लेयरमा चाहिँ मान्छेको हड्डीहरू छन्। अनि पछाडि पछाडि आउँदै गएपछि मान्छेको हड्डी कम देखिन्छ, अरू जानवरको हड्डी देखिन्छ। जब मान्छेले आगो बाल्न सिक्यो, ढुङ्गा घोटेर आगो बाल्न सिक्यो, पहिलोपल्ट आगो बाल्यो, त्यो आगो देखेपछि मान्छे चाहिँ डराउनु थाल्यो जानवर, यसमा के पो हतियार छ भनेर। अनि त्यसै मान्छेले अरू प्राणीहरूमाथिको विजय प्राप्त गर्यो। त्यस पछाडि को नयाँ सभ्यता बिस्तारै हन्टर ग्यादरर रूपमा अलिक बलियो हन्टर ग्यादरर भयो, त्यो टेक्नोलोजी आगोको टेक्नोलोजी प्रयोग गरेर अरूलाई तर्साउन सक्ने। त्यस पछाडि के भन्दाखेरि घरमा बसोबास गरेर कृषि परिवार निर्माण गर्ने बाटोमा मान्छे, त्यो सधैँ यो मान्छेको के भन्दाखेरि उन्नतिको चाहना, शक्तिको चाहनाले मान्छेको सभ्यतालाई यहाँसम्म लिएर आएको छ। यत्रो प्रविधि आज जुन प्रविधि एउटा चुनौती पनि भएको छ, एउटा अवसर पनि भएको छ, त्यही हाम्रो मान्छेको चाहनाबाट भयो नि त। त्यसैले पपुलिजमका लागि होपका लागि ठाउँ जहाँ हुन्छ त्यहाँ पपुलिजमको लागि ठाउँ हुन्छ। जहाँ सपना बेच्न सकिन्छ, सपना बेच्नेहरूले सिनेमा पनि बनाउँछन्, सपना बेच्नेहरूले राजनीति पनि गर्छन्, सपना बेच्नेहरूले व्यापार पनि गर्छन्। भन्दाखेरि समाजसँग जोडिया विषय हो। तर सँगसँगै यसलाई यस्तो यो चुनौती सँगसँगै यसलाई कसरी सामना गर्ने भन्ने विषय चाहिँ यसो जोडिएर आजको प्रविधि चाहिँ एउटा चिज चाहिँ भएको छ, मान्छेको एटेन्सन स्प्यान असाध्यै छोटो भएको छ। छोटो एटेन्सन स्प्यानमा मान्छे के प्राप्त गर्न सक्छ भन्दाखेरि जे चिजमा ठगेर बेचिन्छ। अघि म तपाईँसँग कुरा गर्दै थिएँ, the death of truth भन्ने स्टिभन ब्रिलले लेखेको किताब अहिले मैले हेर्दैछु। मैले कसरी यो टेक्नोलोजीलाई प्रयोग गरेर मिसइन्फर्मेसन डिसइन्फर्मेसनको आधारबाट मान्छे झुट बेचिरहेको छ, झुटको आधारमा खाछ। कसरी के भन्दाखेरि कोभिडको महामारीको बेलामा होइन भ्याक्सिन लगायो भने चाहिँ मान्छेलाई झन् बढी कोभिड लाग्छ भने, अथवा कोभिडको चाहिँ क्यानाडाको ल्याबबाट चाइनिजहरूले चोरेर लिएर गएको भन्ने, अथवा चाइनिजले के अरे अरू बाँकीलाई रोग लागोस् भनेर बाहिर पठायो भन्ने, अथवा के भन्दाखेरि कोभिडको बेलामा केही नगऱ्यो भने हर्ड इम्युनिटी हुन्छ भन्ने, अथवा भ्याक्सिन नलाउने, सबै मिसइन्फर्मेसन डिसइन्फर्मेसन, अझ डिसइन्फर्मेसन भयो, यसलाई पनि बिक्री हुन्छ नि त। त्यसै यो टेक्नोलोजीमा मान्छेको के अरे एटेन्सन स्प्यान घटाएको छ। आज दिनमा दुनियाँमा हामी कहाँ मात्रै होइन, 70-75% आफ्नो समाचारको मूल स्रोत भनेको सामाजिक सञ्जाल हो। समाचारको मूल स्रोत भनेको लिगेसी मिडिया होइन। भन्दा लिगेसी मिडियाको हामी कहाँ मात्रै समस्या भएनन्, हामी कहाँ मात्रै फेसबुक हेरेर बसेको होइन नि मान्छे, हामी कहाँ मात्रै के भन्दाखेरि टिकटक र के अरे गुगल गरेर बसेको मान्छे होइन, हामी कहाँ मात्रै च्याट जिपिटीमा मान्छे बसेको होइन नि, हामी कहाँ मात्रै मान्छे के अरे सामाजिक सञ्जाल दुनियाँभरि जोडिया होइन होला नि, हामी कहाँ मात्रै मान्छेले आफ्नो मात्रै विचारसँग मिल्ने मान्छेसँग कुराकानी गरेर एको चेम्बर बनाएको होइन नि, सबैतिर छ। त्यसै यो प्रविधिसँगको उन्नति सँगसँगै मानव सभ्यताका लागि अवसर र चुनौती दुईटै सिर्जना भएको छ। अवसर पनि उपयोग गर्ने, चुनौतीलाई पनि सामना गर्ने हो नि त आजको दिनमा हामीले त्यो गर्ने कुरा चाहिँ सदा नै मानिसलाई यो यसैले एउटा भन्नुहोस् न फेसिनेसन, आविष्कार गर्ने, इनोभेसन गर्ने, नवप्रवर्तन गर्ने, फ्रन्टियरमा आफ्नो सभ्यतालाई आफूलाई लिएर जाने मान्छेको चाहनाले मान्छे आजको सभ्यता यहाँसम्म पुगेको छ नि, त्यसलाई जीवन्त राख्छ नि त। त्यस अर्थमा भन्दाखेरि यसलाई नेगेटिभ रूपमा मात्रै होइन कि नेगेटिभिटीलाई पनि सामना गर्न सक्ने शक्ति त निर्माण हुँदै जान्छ नि त।
हो। डाक्टर साहब, तपाईँको राजनीतिक आस्था नेपाली काङ्ग्रेससँग सुरुदेखिको तपाईँको राजनीतिक यात्रा पनि त्यही भयो होइन? बाहिरबाट चाहिँ कस्तो भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसलाई लाग्छ एमाले र माओवादीभन्दा हामी बेटर छौँ, एमाले लाग्छ हामी माओवादी र काङ्ग्रेसभन्दा बेटर छौँ, माओवादीलाई लाग्छ हामी एमाले र काङ्ग्रेसभन्दा बेटर छौँ। बाहिरबाट चाहिँ के पर्सेप्सन छ भन्दाखेरि तिनवटा त एउटै हो।
एउटा मलाई के लाग्छ, तिनवटा एउटै हो भन्ने पर्सेप्सन भन्दा पनि अब यो चाहिँ अलि अलि रिस्की टेरेनमा म प्रवेश गरेँ, बेला बेलामा गरेर पनि छु। तिनवटा पार्टीलाई भन्दा पनि तिनवटा नेता चाहिँ एउटै हो भन्ने ठानेको छ मान्छे जस्तो लाग्छ।
हो, त्यही लाग्छ।
मेरो बुझाइमा चाहिँ शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड एउटा पार्टीमा हुनुहुन्छ, बाँकी मान्छे चाहिँ अर्को पार्टीमा छ जसरी मान्छे हेर्छ।
हो।
त्यस अर्थमा त्यसको एक्सटेन्सन भन्नुहुन्छ भने महन्त ठाकुर, उपेन्द्र यादव त्यही पार्टीमा हुनुहुन्छ जस्तो, है। भने यसरी देखिएको मूलधारका राजनीतिक नेता, राजनीतिक पार्टीका नेता अथवा मधेसको अलिकति फरक खालको राजनीति भएको हुनाले मधेसको राजनीतिको मूलधारमा रहेका राजनीति जसपा र लोसपाका नेताहरू यी सबैलाई एउटा पोका राखेर मान्छेले के भन्छ यिनै मात्रै भइरहेछन् कि यिनै मात्रै नेता भएछन्, कहिले अरू भएको छ त भन्दाखेरि हो पनि 72 सालदेखि यो तिनवटा नेताको बिचमा के भन्दाखेरि घुमिरहेछ।
हो, मात्रै घुमेको।
त्योभन्दा अगाडि मान्छेलाई के थियो भने गिरिजाप्रसाद कोइराला जन्मेदेखि प्रधानमन्त्री भइरहनु भएको छ जस्तो लाग्थ्यो मान्छेलाई। जहिले पनि हेऱ्यो गिरिजाप्रसाद कोइराला होइन। अब गिरिजाप्रसाद कोइराला 48 सालमा प्रधानमन्त्री हुनुभयो, 65 सालसम्म पनि के भन्दाखेरि गिरिजाप्रसाद कोइरालाको वरिपरि राजनीति देखिया हुनाले मान्छेले गिरिजाप्रसाद कोइराला सधैँ प्रधानमन्त्री हुनुहुन्छ जस्तो लाग्थ्यो। गिरिजाप्रसाद कोइराला जीवनमा 67 वर्ष हुँदाखेरि बल्ल सांसद बन्नुभयो है। 67 वर्षको उमेरसम्म त उहाँ स्ट्रगलमै जानुभयो नि त। त्यसैले यस अर्थमा चाहिँ यो पनि नयाँ, त्यस अर्थमा नयाँ पनि होइन कि काङ्ग्रेस एमाले माओवादी एकै हुनु होइन कि शेरबहादुर प्रचण्ड र ओली एउटा पार्टी, अरू बाँकी अर्को पार्टी जस्तो फिलिङ हो।
त्यो लिड गर्नुभएको तिनजना व्यक्ति मात्रै होइन कि काम गर्ने शैली र पोलिसी लेभलमा पनि त्यो छुट्टै हो, फरक तरिकाको विचार छ देखाउन नसके कि नभएको।
अब यसरी भनौँ न, अलिकति सेल्फ स्विमिङ पनि कुरा गर्छु, अलिकति त्यसले व्याख्या गर्न सजिलो पनि भन्छ। मलाई आफू साह्रै खराब मान्छे जस्तो लाग्दैन। मलाई आम रूपमा हेर्दाखेरि त्यत्रो खराब रूपमा कसैले हेर्दैन होला, तर मेरो सट्टा मसँग सँगै उभ्याइदिनुहोस् आज नयाँ आएका पार्टीको कुनै पनि नेतालाई, मान्छेलाई सोध्नुहोस् क्या यो दुइटा मध्ये को राम्रो होला त भन्दाखेरि त्यो नयाँ पार्टीको नेता त्यो चाहिँ राम्रो हो भनेर आँखा चिम्लेर मान्छेले छान्छ नि त। त्यो भनेको देखेको जानेकोसँग चाहिँ निराशा हो। I've seen them. I don't like them. Anything other than them is better. And this is probably what they are saying about the leaders of the mainstream political parties also. We've seen them. We don't like them. Anybody other than them is better than them. भन्ने खालको फिलिङ त छ।
हामी यहाँसम्म कसरी आइपुग्यौँ सर?
एउटा कुरा चाहिँ एउटा
Because ठुलो छ नि त, जमात छ नि त त्यो कुरा। अब एक दुईजनाले मात्रै भनेको भए उसको व्यक्तिगत के स्वार्थ थियो होला, जसलाई चाहिँ राजनीतिमा रुचि पनि छैन उसले पनि त्यही भनिरहेको छ नि त।
ठिक हो, ठिक हो भने कुरा ठिक हो भने भनिरहेको चाहिँ हो, तर सँगसँगै भन्नुहोस् नेपाल दुईवटा कथा छ। एउटा कथाको खुब व्याख्या हुन्छ है। पहिले नेपालमा चलेको व्याख्याबाटै म भन्छु। आजको दिनमा के अरे नेपालमा यसरी कुरा गर्दाखेरि सबैले पत्याउँछ कि ओहो हामी पहिले त आत्मनिर्भर थियौँ, चामल पनि बाहिर निर्यात गर्थ्यौँ, आज खानालाई चामल आयात गर्नुपर्ने देश भयौँ, यसरी देश नाश भयो भनेर। त्यो पार्टलाई तपाईँले ठ्याक्कै हेर्नुभयो भने ठ्याक्कै त्यही मात्रै गलत त भन्नुहुन्न, तर केमा त्यो एङ्कर छ भने एङ्करलाई खोज्नुभयो भने कति धान उत्पादन हुन्थ्यो त आज कति धान उत्पादन हुन्छ भन्दाखेरि 48 सालभन्दा आज झन्डै 2 गुणा बढी धान उत्पादन हुन्छ। तर पनि हामीलाई खान पुग्दैन। खान पुग्दैन किन भन्दा हामी उपभोग बढी गर्छौँ, उपभोग बढी गर्छौँ होइन। त्यस अर्थमा फलफुल हेर्नु चाहिँ हामी 5 गुणा बढी उत्पादन गर्छौँ, तर झन् बढी आयात गर्छौँ। पहिले फलफुल खाने संस्कृति नै थिएन नि त होइन। हामी तरकारी त्यो 48 सालमा झन्डै 4 गुणा बढी उत्पादन गर्छौँ, तर बाहिरबाट इम्पोर्ट पनि आयात पनि गरिरहेको छौँ। किन भन्दाखेरि तरकारी पनि हामी धेरै के अरे उपभोग गर्छौँ, उपभोग बढ्दै गएको छ। अर्कोतर्फ भन्ने हो भने मैले अघि एउटा प्रश्न गर्दै बीपी कोइराला अब 4-5 महिना पछाडि मेरो बीपी कोइरालाको जुन उमेरमा देहावसान भयो त्यो उमेर हुन्छ भन्दाखेरि त्यतिखेर बीपी कोइराला त धेरै लामो बाँचेर जानुभयो, बुढो भएर जानुभयो जस्तो लाग्थ्यो। अहिले मैले आफूलाई हेर्दाखेरि धेरै बुढो भएको छैन जस्तो लाग्छ। एउटा साइड त्यसरी हेरे पनि हो। अर्को अहिले भर्खर त बनायो भने मेरो उमेर त गिरिजाप्रसाद कोइराला पहिलोपल्ट सांसद भएको उमेरभन्दा एकाध वर्ष नै माथि भयो होइन। भन्दाखेरि त भर्खर सुरुवातको भएको जीवनको रूपमा पनि हेर्न पाइने भयो होइन। त्यस अर्थमा अब अर्को मान्छे बिपीको एङ्करलाई फेरि फिर्ता जाने भने त्यतिखेर बीपी कोइरालाको मृत्यु भएको देहावसान भएको बेलामा जन्मेको मान्छेको औसत आयु 50-51 पनि थिएन। आज मान्छेको 72 वर्ष औसत आयु छ। तपाईँ जन्मिएको दिनमा स्वाभाविक रूपले औसत रूपमा अरू 20 वर्ष बढी बाँच्नुहुन्छ, 48 सालको तुलना गर्ने 18 वर्ष बढी बाँच्नुहुन्छ भने त्यसै त बाँचे होइन नि मान्छेले। के अरे हावा त अझ प्रदूषित छ, तर हामी बाँचिरहेछौँ भन्दा बाँच्दाखेरि त शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, चेतनामा, यातायातमा सबै चिजमा प्रगति त भएको छ नि। यो प्रगति नभए भए उपभोगमा होइन, प्रोटिनस खानेकुरा खानेमा, पौष्टिक खाना खानेमा सबैमा उन्नति भएको छ। तर यो उन्नति सँगसँगै जस्तो भन्नुहोस्, त्यतिखेर आजभन्दा 48 वर्ष अगाडि हरेक 1 लाख गर्भवती महिलाले मध्ये 840-50 जनाले झन्डै बच्चालाई जन्म दिन नसकेर या जन्म दिएपछिको अरू त्यसबाट पाउने कठिनाइका कारण आएको रोगबाट त्यो कम्प्लिकेसनका कारणले मृत्युवरण गर्नुपर्थ्यो। आज त्यो सङ्ख्या 200 मुनि पुगेको छ। आजभन्दा 48 वर्ष अगाडि जन्मेको बालक मध्ये हजारमध्ये 125जना 5 वर्ष नपुग्दै मृत्युवरण गर्न पुग्थ्यो। आज त्यो सङ्ख्या 25भन्दा तल पुगेको छ। यी सबै त उपलब्धि हुन् नि। तर तपाईँले यसमा के भन्न सक्नु होला भने उपलब्धि त हुन्, उपलब्धि त खालि नेताले, राजनीतिले, सरकारले गरेका कारणबाट मात्रै भयो त भन्दाखेरि आज त्यस होइन। किन होइन भने हाम्रो कुल गृहस्थ उत्पादनमा 100 रुपियाँ भयो भने 100 रुपियाँ गृहस्थ उत्पादनलाई सबैलाई बुझ्ने भाषामा भन्यो भने हामीले खेतीपाती, उद्योग, व्यवसाय, कल कारखाना चलाउँछौँ अथवा के अरे टुरिज्ममा अथवा यातायातमा, भण्डारणमा, के अरे खुद्रा किराना दोकानमा अथवा के भन्दाखेरि थोक व्यापारमा गर्छौँ होला, अथवा के अरे प्लेन चलाउँछौँ होला होइन, अथवा हामी के भन्दाखेरि बस व्यवसायी हुन्छौँ होला, यी सबै खालका, अथवा सेवा आइटीको उत्पादन गर्छौँ होला, यही काम गर्छौँ भने सबै कुराको आर्थिक आम्दानीलाई एक ठाउँमा जोडेर 100 रुपियाँ आम्दानी हुन्छ भने अर्को 25 रुपियाँ चाहिँ विदेशमा बसेर काम गर्ने नेपालीले पठाएको विप्रेषणको आम्दानी हामीलाई प्राप्त हुन्छ नि। त्यो विप्रेषणको आम्दानीले 100 रुपियाँको उत्पादनमा अर्को 25 रुपियाँको आयात थपेर 125 रुपियाँ खर्च गर्न सक्ने क्षमता हामीलाई दिएको छ नि। त्यसले गर्दाखेरि हाम्रो उपभोगको माग बढाएको छ। त्यो उपभोगको माग अनुसार हामी उत्पादन गर्दैनौँ, उत्पादन नगरेपछि विदेशबाट आयात गर्छौँ, विदेशबाट आयात गरेर अनि त्यसबाट प्राप्त गरेको किन्न सक्ने क्षमताबाट हाम्रो जीवनमा माथि जानलाई मद्दत पुगेको छ।
हो।
त्यसैले केही निकै उपलब्धिहरू के अरे सरकारका कारणले भएको छन्, राजनीतिक पार्टीका कारणले भएको छन्, तर उत्तिकै सिग्निफिकेन्टली चाहिँ राजनीतिक पार्टीका बावजुद, सरकारका बावजुद भएको छ। त्यो 25 रुपियाँ थप आम्दानी हुन्छ नि, त्यसले सृजना गरेको मागबाट भएको छ नि त होइन। अब बिस्तारै बिस्तारै सरकारको चाहिँ सरकारको राजस्व 110 गुणा बढाएको छ 48 सालभन्दा, भने रियल अर्थमा पनि अथवा किन्न सक्ने क्षमताको आधारबाट पनि हेर्ने भने 11 गुणा बढाएको छ।
बढेको त।
तर 11 गुणा बढ्दाखेरि त्यो राजस्वको आधार अर्को एउटा बलियो आधार चाहिँ कहाँबाट छ भने विदेशबाट पाएको विप्रेषणले क्रिएट गरेको मागलाई पूर्ति गर्नलाई जुन आयात हुन्छ त्यो आयातको बिन्दुमा भन्सार उठाएर अथवा के भन्दाखेरि मूल्य अभिवृद्धि कर लगाएर पनि सरकारले आम्दानी गर्छ।
हो।
त्यसर्थ भन्ने नै दुइटै कथा छ, एकातिर उपलब्धिको कथा छ भने अर्कोतिर निराशाको कथा छ। जुन निराशाको कथा चाहिँ कसको निराशाको कथा भन्दाखेरि हरेक दिन जो मान्छे 2000देखि 2300को सङ्ख्यामा प्लेन चढेर बाहिर निस्किएको छ, अब नेपाल छोडेर बाहिर गयो भने मलाई सुन्दर भविष्य प्राप्त हुन्छ, जान्छ, गएर दुःख गरेर काम गरेको छ, अनि त्यसले दुःख गरेर काम गरेको, खाडीमा दुःख गरेर काम गरेको पैसा नेपालमा पठाउँछ, अनि उसको आम्दानीबाट परिवारका लागि पनि जीवन राम्रो भएको छ। यी सबै उपलब्धिहरू सरकारको कतिपय सरकारका कारणले भएको छन् भने कतिपय कुराहरू सरकारका बावजुद पनि त्यो उपलब्धि हासिल भएको छ होइन। त्यसर्थ हुने एउटा निराशाको कथा पनि छ, आशा र निराशा दुइटै कथा छ। त्यसैले हामीले यहाँ अनुपातको ज्ञान गुमाउनु भएन कि केही यो राज्य संरचनाका कारण भएको छ, भएका परिवर्तनका कारणबाट सम्भव भएको छ, तर थप केही चाहिँ राज्य पुनर्संरचना, राज्यको नयाँ संरचनाका कारणले होइन, राजनीतिका दलका कारणले होइन, परिवर्तनका कारणले होइन, दुःख गरेर यहाँबाट भागेको, यहाँ भविष्य छैन भनेर निराश भएर भागेर गएको मान्छेले बाहिर बसेर दुःख गरेर कमाएर पठाएको आयस्थाका कारणबाट भएको छ नि त। त्यसै दुइटै चिज हामीले सोचेनौँ भने निराशा कथा मात्रै बेच्यौँ भने पनि गल्ती हुन्छ। हामीले गजब गरेका छौँ भने राजनीतिक पार्टीले भन्यौँ भने त्यो झुट हुनेछ।
अस्ति म एकजना भाइसँग कुरा गरिरहेको थिएँ, अनि ऊ ठ्याक्कै जन्मेको चाहिँ 63 साल असारमा रहेछ क्या। अनि सो ठ्याक्क 62 63को आन्दोलन सकिसकेपछि अब उसको भोट हाल्ने एज भयो होइन। अनि हामी सधैँ यो राजनीतिक कुरा गर्दाखेरि चाहिँ हामी ल्याउनै पर्ने हुन्छ नि त, पञ्चायतदेखि ल्याउनु पर्ने छ, 46को कुरा गर्छौँ, 62 63को कुरा गर्छौँ। अनि उसले सोध्ने प्रश्न चाहिँ लास्टको 20 वर्षमा के भयो त? लास्टको 20 वर्षमा चाहिँ ल ठिक छ, त्यो बेलासम्म त एउटा किसिमको अस्थिरता थियो, अलिकति गाह्रो थियो, 10 वर्ष संविधान बन्न पनि लाग्यो, लास्टको 10 वर्ष त कुनै अवरोध त थिएन नि त, त्यसमा चाहिँ फड्को किन मार्न नसकेको त? एकदम अब त ऱ्यापिड एक्सेलरेसन हुनुपर्ने थियो। मलाई याद छ 74को चुनावको टाइममा पनि अब चाहिँ अबको एजेन्डा भनेको चाहिँ इकोनोमिक एजेन्डा मात्रै हो, तर हामी फेरि त्यहीमै घुमिरहेको जस्तो लाग्दैन।
तपाईँले भनेको कुरा एउटा अर्थमा ठिक हो कि, तर सँगसँगै अहिले पनि तपाईँले चेक गर्नुहोस्, गएको भने 62-63 सालदेखि कुरा गरौँ, 62-63 सालदेखि अहिलेसम्म प्रगतिको ट्रेजेक्टरी हेर्नुभयो भने कतिवटा देशको हामीभन्दा फास्टर ग्रोथ रेट छ। सबै देश त चिन जस्तो चकाचौध गर्ने विकास भएको छैन, सबै देश सिङ्गापुर बनाएको छैन, सबै देश के अरे साउथ कोरिया बनाएको छैन। देशहरू त असाध्यै कठिनाइमा छन्, हामीभन्दा धेरै ढिलो विकास गर्ने छन्। अहिले पनि हेर्नु भने दुनियाँका सबैभन्दा फास्ट गएको 25 वर्षको मैले हेरेँ भने, 30 वर्षको हेरेँ भने 25-30 वर्षमा ग्रो गरेको हाम्रो चाहिँ झन्डै 25 देशका दुनियाँका 25वटा देशहरूमध्ये पर्छ।
ओके।
भने त्यो कुनै के अरे लाज मान्नुपर्ने उपलब्धि होइन, लाज मान्नुपर्ने उपलब्धि होइन, गौरव गर्न लायक उपलब्धि हो। तर मैले अघि नै भने यो उपलब्धिको पछाडि दुवै चिज छ, राजनीतिक व्यवस्था पनि छ, परिवर्तन पनि छ। तर सँगसँगै के भन्दाखेरि मान्छेले दुःख गरेर कमाएको विप्रेषण पठाएर बनेको अर्थतन्त्रको आधार पनि छ नि।
हो।
त्यसरी दुईवटा त्यसलाई डिनाइ गर्न पनि मिलेन। तर प्राय मान्छेको फेरि चाहिँ एउटा कन्ट्रडिक्सनमा मान्छेको जीवन सदैव बस्छ। एकातर्फ मान्छेको क्वेस्ट सधैँ के हुन्छ भन्दाखेरि फ्रन्टियरमा गएर उपलब्धि हासिल गर्ने हुन्छ, पुगेको छैन अझ गर्ने भन्छ। अमेरिकाको मान्छेलाई पनि पुगेको छैन, अमेरिकाको मान्छेलाई पनि पुगेको छैन, चिनको मान्छेलाई पनि पुगेको छैन।
छैन।
चिनले अब एउटा अर्को के अरे 15-20 वर्ष हामी यो तहमा पुग्छौँ, दुनियाँलाई लिड गर्न सक्छौँ भने होला। भारतको मान्छेलाई पनि पुगेको छैन, हामीलाई पनि पुगेको छैन। तर सँगसँगै हामी सबै दुनियाँभरिका मान्छे गुड ओल्ड डेज भन्छौँ, पहिले हाम्रा के अरे पुर्खाको पालोमा भनेर। अमेरिका जस्तो देशमा पनि आजको दिनमा तपाईँ कुनै पनि चेक गर्नु सर्वेहरू अहिले पनि कस्तो भन्दाखेरि मान्छेको असाध्यै ठुलो सङ्ख्याले हाम्रो जीवनभन्दा हाम्रो केटाकेटीको जीवन चाहिँ अझ के अरे विपन्न हुनेछ भनेर विश्वास गर्छ। अझ त्यो पनि कस्तो छ भन्दा अमेरिकाकै म तपाईँलाई उदाहरण दिन्छु, किन भर्खर यो यही किताब अहिले मैले उल्लेख गरेँ त्यो पढाए हुनाले रिपब्लिकन पार्टीलाई, ट्रम्पलाई, नयाँ चमत्कारी नेतालाई भोट हाल्ने मध्ये 78%ले के विश्वास गर्छ भन्दाखेरि मेरो पुस्ताभन्दा मेरो केटाकेटीको पुस्ताको जीवन चाहिँ कठिन हुनेछ, कमजोर हुनेछ, विपन्न हुनेछ भनेर अमेरिकामा विश्वास छ। त्यस्तै डेमोक्रेटिक पार्टीलाई भोट हाल्ने मान्छे अहिले कमला ह्यारिसलाई भोट हाल्ने मान्छेलाई सोध्नुभयो भने त्यो मान्छेले चाहिँ झन्डै 60%ले के भन्छ भन्दाखेरि होइन, मेरोभन्दा मेरो केटाकेटीको भविष्य अझ सुरक्षित छ भनेर भन्दाखेरि आपसमा दुईवटा बेग्ला बेग्लै समाज क्रिएट गरिरहेको छ, बेग्ला बेग्लै एको चेम्बर क्रिएट गरिरहेको छ। एउटा मान्छेले अर्कोसँग नोट कम्पेयर गर्दैन है। भन्दाखेरि हामी पनि आखिरी त्यो निराशासँग पनि बाँचिरहेको छौँ। सँगसँगै अर्को कुरा के हुन्छ भने मान्छेले हेर्ने भने कोसँग कम्पेयर गर्छ त? तपाईँको फियर कम्पेरिजन कोसँग हुन्छ? छिमेकसँग हुन्छ, सँगै पढा साथीसँग हुन्छ। आजको दिनमा हामी कोसँग कम्पेयर गरिरहेको छौँ भन्दाखेरि हरेक मान्छेले हरेक दोस्रो तेस्रो घरमा मान्छे विदेशमा काम गर्नेछ, हरेक दोस्रो तेस्रो घरमा काम गर्ने मान्छेले विप्रेषणको आम्दानी पठाएको छ।
हो।
अनि मैले अर्को छिमेकीलाई हेर्दाखेरि मेरो घरबाट कोही मान्छे विदेश गएको छैन, विदेशबाट केही पठाउँदैन भने मेरो घरको मान्छे कोही स्टेबल जबमा छैन, सरकारी सेवामा होला छैन भने, अथवा मेरो मान्छे राजनीतिमा छैन, सेनामा छैन, प्रहरीमा छैन, निजामती सेवामा छैन, व्यवसाय छैन भने म सामान्य के अरे ग्रामीण जीवनमा कृषिमा आधारित, त्यो पनि निर्वाहमुखी कृषिमा आधारित छु भने यो सबै बाहिर पनि गएको छैन, राजनीतिमा पनि छैन, निजामती सेवामा पनि छैन, उद्योगमा पनि छैन, व्यापारमा पनि व्यवसायमा पनि छैन। त्यो छिमेक चाहिँ हरेक दोस्रो गर्दा हरेक दोस्रो गर्दा त्यो छिमेकको छ नि त।
हो।
त्योसँग तुलना गर्ने बित्तिकै त मान्छेलाई के हुन्छ त, बाफ्रे म मात्रै बिग्रिरहेको छु, मेरो त नाश गर्यो। अनि कसले नाश गर्यो भन्दाखेरि त तपाईँले which hunting त मान्छेले गर्छ नि त।
हो।
त्यो विच खोज्दाखेरि सबभन्दा देखिने अनुहार को छ भन्दाखेरि राजनीतिक नेता हुन्छ। सिनेमाको हिरोले त बिगार गर्ने होइन, देखिने प्रोमिनेन्ट देखिने त राजनीतिक नेताहरूको अनुहार हुन्छ। त्यो नेताहरूको अनुहारमा पनि कुराकानी गर्ने शैलीले सायद अलिकति निराश पनि बनायो होला। अझ मैले यसमा चाहिँ मेरो राजनीतिक आस्थाका कारणले पनि त्यो बायस छ भन्नु होला। एकछिन सोचौँ न, यो देशको प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षले के भन्नुहुन्छ, बाफ्रे सबै गजब भएको छ भन्नुहुन्छ, सबै मेरा कारणले भएको छ भन्नु। हिजो अस्ति भर्खर पनि के भन्नु भन्दाखेरि पार्लियामेन्टमा जवाब दिँदाखेरि भारत र पाकिस्तानले हामीले भनेपछि युद्ध विराम गरे भनेर। अनि उहाँलाई के लाग्छ, त्यस्तो पत्याउने मान्छे पनि होला भनेर भन्नुभयो होला नि त्यो उहाँले। अब अर्को नेता पुष्पकमल दाहाल प्रचण्डलाई सुन्नुहोस्, उहाँ के भन्नुहुन्छ भने अस्ति भर्खर प्रधानमन्त्री हुँदाखेरि 8-9 महिना अगाडिसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो, के भन्नुहुन्छ मसँग जादुगरको जादुमय सङ्ख्या छ, 30-32 भएर के हो त, जता म लागेँ त्यतितिर सत्ता बन्छ, प्रधानमन्त्री बस्या बस्या हुने भयो, सरकार त फेरिरहेको छ, सायद 12 पल्ट मैले विश्वासको मत लिनुपर्छ होला 5 वर्ष, तर प्रधानमन्त्री त म भइरहेको छु, यी गठबन्धन फेरिरहेको छ। त्यो भन्ने मान्छे आज 8 महिना 9 महिना सत्ताबाट बाहिर भएपछि के भन्नुहुन्छ भने सब देश नाश भइसक्यो, सत्ताको हामीलाई लोभ छैन, हामी देश परिवर्तनको लागि हिँडेको छौँ भनेर, परिवर्तनलाई सत्ता चाहिएको छैन भन्नुहुन्छ, तर सधैँ निरन्तर सत्ताको खेलमा लागेको देखिनुहुन्छ। फेरि कस्तो मान्छे भने जसले देखाएको बाटोमा मान्छे ज्यान उत्सर्ग गर्न तयार हो। सशस्त्र द्वन्द्वको म पक्षधर होइन, हिंसाको पक्षधर होइन, तर पुष्पकमल दाहाल प्रचण्डले हाम्रो लागि केही गर्नुहुन्छ भने उहाँकै पक्षको पनि के अरे 5-7 हजार मान्छेले त जीवन बलिदान गयो नि त। त्यस्तो जीवन बलिदान दिलाउने मान्छे अब आफ्ना पछाडि उभ्याउन सक्ने मान्छे प्रधानमन्त्री भएर हट्न पाएको छैन 7-8 महिनामा। 7-8 महिना अगाडि सबै चिज जादुमय थियो भन्ने हुन्थ्यो, सबै चिज चकाचौध भइरहेको छ नेपालमा हुन्थ्यो। अहिले के सधैँ नाश भयो भन्नुभएको छ, नाश भएको त भर्खर उहाँ प्रधानमन्त्रीबाट हटेपछि नाश हुनु सुरु भएन। त्यसैले जसको भिजिबिलिटी छ, जसलाई जनताले देख्छ, जसलाई सुन्छ, तिनको कुरा सुन्दाखेरि चाहिँ अर्कै लोकको कुरा गरिरहेको जस्तो लाग्छ, प्रधानमन्त्री को बन्ने कुरा गरिरहेछ। अनि एउटाले गजब खालि निराशा कुरा छ, एजिफ के भन्दाखेरि अस्ति 8 महिना अगाडिसम्म गजब चकाचौँध गर्ने नेपाल थियो जस्तो, अर्को मान्छे जो आज सत्तामा छ उसले के भनेको छ, गजब भइरहेछ सबै चिज हामीसँग भने एउटा सेन्स अफ प्रोपोर्सन यहाँ पनि हुनु पर्ला। भारतसँग हाम्रो सम्बन्ध त्यति राम्रो बन्न सकेन भनेर सबै तहमा आज चिन्ता त छ नि त।
छ।
अनि प्रधानमन्त्री के भन्छ, एक फोन गरेको मोदीलाई, एक फोन गरेको के भन्दाखेरि शरीफलाई, दुइटाले त तत्काल के भन्दाखेरि युद्ध विराम गरिहाल्यो भने एजिफ के भन्दाखेरि यति महत्त्वपूर्ण मान्छेको रूपमा हुनुहुन्छ भने जस्तो। भने भारतको आजको पोलिसी मेकिङ नीति निर्माणको तहमा नेपालले आफ्नो भिजिबिलिटी गुमाउँदैछ। हामी भारत यति ठुलो देश भइसक्यो, चिन यति ठुलो देश छ, उनकालाई नेपालको महत्त्व झन् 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 कम भएको छ नि। नेपाल र भारतको बिचमा के नेपाल भारत र चिनको बिचमा भएर के गर्ने, हाम्रो महत्त्व त घट्दै गएको छ। भने त्यसैले आजको दिनमा मान्छेले 2200-2300 मान्छे हरेक दिन 2000-2200 मान्छे प्लेन चढेर भाग्न तयार छ, गइरहेछ, भागिरहेछ, नेपालबाट निस्क्यो भने मेरो भविष्य उज्जवल हुन्छ भनेर। अनि त्यो मान्छे सुन्नु के परिरहेको छ भन्दाखेरि यस्तो सत्तामा भए सब चिज चकाचौध छ, गजब भएको छ भने सत्ताबाट निस्किन पाएको छैन, सबै चिज नाश भयो भन्ने मान्छे भिजिबल मान्छेहरूले चाहिँ यो बोला देखेपछि काहीँ न काहीँ जिम्मेवारी बोध नभएको सुन्छ नि त। यिनले त कहिले मेरो बारेमा चिन्ता गर्छ, यिनलाई त आफ्नै चिन्ता गर्दा फुर्सद छैन, आफ्नै प्रशंसा गर्दा फुर्सद छैन, या आफ्नै बारेमा चिन्ता गर्दा फुर्सद छैन भन्दाखेरि अनि मान्छेले के भन्दाखेरि राजनीतिक नेतामा को खोज्छ त भन्दाखेरि आफ्नो अभिभावकको खोजी गर्छ नि त।
यो अनेस्ट कन्भर्सेसन नभएको हो मजाले नै कि यो कुरामा चाहिँ हामी चुक्यौँ, यो कुरा चाहिँ अझै राम्रो गर्न सकिन्थ्यो, यो चिज चाहिँ राम्रो भएको हो भनेर कुरा भएको भए अलिकति अलि बुझ्न पनि सजिलो हुन्थ्यो होला।
सायद तथ्य पनि भन्नुहोस् न, हामीलाई के लाग्ने जमानामा हामी छौँ भने आजको प्रविधिले तपाईँको ओपिनियन र सत्यको बिचको दूरी झन्डै हराएको छ नि त। मेरो ओपिनियन र सत्य झन्डै एउटै हो भन्ने ठान्छु मैले।
हो, हो।
हरेक मान्छेले आफ्नो एको चेम्बरमा बसेको छ, प्रतिध्वनिको चेम्बरमा बसेको छ, आफू जस्तै कुरा गर्ने मान्छेको गजब राम्रो भएको छ, गजब राम्रो भएको छ भने त्यो भन्ने होला, या खराबै खराब भएको छ, नाश भएको छ, खत्तम पारे, नेताले सके भन्ने होला, अथवा कर्मचारीले सके भन्ने होला, अथवा मेरो पार्टी गजब छ, चकाचौध गर्ने छ भन्ने, अथवा फल्ना नेता चाहिँ गजब छन्, अरू चाहिँ सबै नाशवान छन् भन्ने, त्यो एउटा प्रतिध्वनिको चेम्बरमा बसेर हामी कुराकानी गर्ने भएको छौँ। त्यसैले हामीले त्यही ओपिनियनलाई, त्यहाँ सुनेको कुरालाई, त्यहाँ भनिने कुरालाई हामी चाहिँ त्यो अन्तिम शाश्वत सत्यका रूपमा बुझिरहेको छौँ नि त। त्यो होइन नि त। आखिरी कन्भर्सेसन भने, संवाद भनेको के त, तपाईँले केही भन्नुहुन्छ, मैले केही भन्छु, तपाईँको कुरा मैले सुन्छु, तपाईँका कुरा सुनेपछि मलाई मेरो ओपिनियन चाहिँ, मेरो विचार चाहिँ यहाँ यहाँ खोट रहेछ है, यहाँ यहाँ गल्ती रहेछ है, म त्यसलाई सुधार्ने, परिमार्जन गर्ने, बदल्ने, ए मैले थाहा पाएको थिइनँ, अब यो त थाहा पाएँ नि भन्ने, अथवा तपाईँले पनि सोचिरहेको कुरालाई होइन यो त होइन नि त, ल यसलाई हेर्नुहोस् त, यो हो कि होइन त भनेर छलफल गर्ने, त्यो खाले संस्कृति त कम भएको छ नि त।
हो,
त्यो संस्कृतिको नेतृत्व त राजनीतिक पार्टीले गर्नुपर्छ नि।
हो।
त्यो संस्कृतिको नेतृत्व मूलधारका राजनीतिक पार्टीले नगर्ने हो भने अनि यो सिस्टम त धेरै ठुलो जोखिमको डिलमा पुग्छ नि त। आज मलाई लाग्छ साँच्चै अर्थमा त्यहाँनिर हामी उभिएका छौँ। यी सबै उपलब्धिका बावजुद जोखिमको डिलमा उभिएका छौँ। त्यो जोखिमको डिलमा उभिने परिस्थिति हाम्रा कारणले पनि सिर्जना भयो, राजनीतिक पार्टीका नेताको कारणले पनि सिर्जना भयो, हाम्रा कारणले, हाम्रा बावजुद पनि सिर्जना भयो, हामीले केही बिगार नगरेर पनि सिर्जना भएको छ नि त। त्यो कुराको बारेमा इमान्दार छलफल अपेक्षित छ। त्यो इमान्दार छलफल नगर्ने भने काङ्ग्रेस पार्टीले आज 80 वर्षको आफ्नो जीवनकाल पछाडि यो समाजबाट आफ्नो उपादेयता गुमाउनेछ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, हामी अन्तिममा, म लास्ट एउटा क्वेसन सोध्छु, अलिकति अब फ्युचरतिर मोडौँ होइन। तपाईँले देख्नुभएको corrective step number 1, step number 2, step number 3 तर रियलिस्टिक, because हामी अलिकति पपुलिजमबाट जोडेको थियौँ होइन। जस्तै कस्तो भन्दाखेरि चाहिँ हामीलाई सर्ट टर्म चेन्जेस पनि चाहिरहेको हो, हामीलाई लङ टर्म चेन्जेस पनि चाहिरहेको हो। त्यो दुवैको लागि स्टेप फरक फरक हुन्छ नि त। एउटै स्टेपले दुइटै त दिँदैन। कतिवटा चिज बन्नलाई 25 वर्ष लाग्छ, कतिवटा चिज मेबी 2 महिना पनि हुन्छ होला। मैले धेरैजना मेरो साथीहरूसँग कुरा गर्दाखेरि जो चाहिँ अलिकति बिजनेसतिर जो हुनुहुन्छ उहाँहरू चाहिँ सधैँ मेन इस्यु भनेको चाहिँ यो लो ह्याङ्गिङ फ्रुटवाला इस्यु हो। त्यो गर्नलाई चाहिँ त्यो माथिबाट पनि चाहिँदैन, त्यो ब्युरोक्रेसीले पनि अलिकति इच्छा देखाइदिनु हो भने अलिकति सहज हुन्थ्यो। यहाँसम्म कि मलाई सरकारदेखि केही चाहिएको छैन, म आफै गर्न तयार छु, त्यो बाधा चाहिँ नपुर्याइदिनु, मलाई सपोर्ट पनि चाहिँदैन, तर मलाई रोक्ने काम त नगर न भनेर भनिराख्नु भएको हुन्छ। So step 1, step 2, step 3 गर्न मिल्ने इमिडिएटली यो गर्न सकिन्छ भनेर
यसरी भनौँ नि त। त्यसो भने जस्तो मेरोभन्दा माथिको नेताको एकछिन कुरा छोडिदिउँ, म नै पनि त धेरै मान्छेका लागि टेलिभिजनमा सामाजिक सञ्जालमा देखिने नेता म हो नि।
हो
व्यक्तिगत रूपमा भेटघाट त कम हुने व्यक्तिमध्ये हो नि त म पनि होइन।
हो हो
मेरो क्षेत्रका साथीहरूले मलाई फेला पार्नु होला, त्यो पनि सधैँ होइन, काठमाडौँ बस्छु, के अरे मोरङको राजनीति गर्छु होइन। अब यहाँ पनि काठमाडौँमा पनि म सीमित मानिसहरूको सर्कलमा मात्रै हुन्छु। भन्दा आम रूपमा भेटिने कुरा गरिने होइन कि एकहोरो मेरो मोनोलग सुन्ने ठाउँमा मान्छेहरू प्रायः हुन्छ नि त।
हो
पहिलो कुरा त्यसलाई स्वीकार गर्नु। अर्को एन्डमा अर्को चर्चा छ, एकछिन हामी आफू राजनीति गर्ने मान्छेहरू घोर निराशाको कुरा गर्ने मान्छेको कुरा सुनौँ नि त, जसले के भन्दाखेरि विकल्प कुनै पनि पार्टीलाई नेता मान्न सक्छ, अथवा कसैले भन्नुहोस् यस अर्थमा सिधै भनौँ नि त, दुर्गा प्रसाईका कुरा सुनेर के अरे आगो लगाउन तयार भएको मान्छे छ, अथवा नयाँ पार्टीका नेताहरूको जुनसुकै खालको उनको विगत भए पनि तिनको कुरा पत्याएर जेसुकै भाँडभैलो गर्न तयार भएको मान्छे छ। के गर्न तयार छ चाहिँ बिर्सेर के कारणले त्यहाँ पुग्यो भन्ने कुरा सुन्यौँ भने होइन।
हो हो
अनि किन त्यो कुरा आयो भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि उनले मलाई त बेहोर्या हुन्न, बेहोर्या कसलाई हुन्छ? हरेक दिन कुनै अफिसमा गयो भने त्यहाँको मान्छेलाई बेहोर्छ, हरेक दिन कुनै मानिससँग बाटोमा हिँड्दा हिँड्दै भन्नुहोस् न यस्तो उसमा पुगेपछि मान्छे कहीँ लाइन लाग्नु भने अर्कोलाई जितेर कसरी अगाडि पुग्छु भनेर मान्छे खाना खान जाने पार्टीमा पनि मान्छे के भन्दाखेरि कुनै तरिकाले छिरेर अगाडि सर्ने ठाउँमा पुगेको हुन्छ, सबलाई हतारै हतार छ, पुगिरहेको मान्छे कहीँ पनि छैन होइन।
एक्ज्याक्टली।
अथवा के भन्दाखेरि सरकारी कर्मचारीसँग भेट्न जाने सानो तहको कर्मचारीसँग भेट हुन्छ, अथवा प्रहरीका जानु पऱ्यो भने केही अप्ठ्यारो पऱ्यो भने प्रहरीको सहयोग जाने प्रहरीको सबभन्दा तल्लो तहको मान्छेसँग फेला पर्छ होइन। प्रहरी हेऱ्यो भने ट्राफिक फेला पर्छ होला, प्रहरी हेऱ्यो भने आफ्नो चौकीको सानो मान्छे फेला पर्छ होला, अथवा के भन्दाखेरि व्यवसायी हेऱ्यो भने पनि ठुल्ठुला घरानाको व्यवसायी भन्दा आफ्नो गाउँ टोल छिमेकमा हुने व्यवसायी फेला पर्छ, त्यसले बेचेको सामान ठिक छ कि छैन भन्ने फेला पारेको हुन्छ होला। यति सानो ठाउँमा देखिँदाखेरि चाहिँ त्यहाँनिर हरेक दिन बेहोरेको समस्या, त्यो समस्यालाई समाधान गर्नु पऱ्यो नि त पहिले त। त्यो समस्यालाई समाधान गर्नु त माथिबाट समस्या समाधान हुन्छ कि हुँदैन भन्ने प्रश्न। माथिबाट समस्या समाधान हुन्छ, कसरी हुन्छ भने माथिको मान्छेले घरमा हरेक मान्छेको मती एकैपल्ट फेरिदिने होइन। शासन व्यवस्थामा त्यो परिवर्तन आएछ भन्ने एहसास हुनका लागि पहिलो काम त पहिलो अर्डर अफ बिजनेस is निराशा छ स्वीकार गरौँ, संवादको थालनी गरौँ। संवादको थालनी गरेपछि बिस्तारै ए होइन पो रहेछ, आशा त मरिसकेको रहन्छ भन्ने कुरा, जसले आशा मारेको छ त्यो मान्छेलाई आशा त मराएर रहन्छ भनेर कुरा गर्न थाल्छ नि। त्यो आशा मराएको छैन भनेपछि रिसेप्टिभ हुन्छ मान्छे। त्यो रिसेप्टिभ मान्छेलाई यसरी गरौँ त भन्ने कुरा गर्न सकेला नि त। वडामा यस्तो काम गर्न सकेला होइन, पालिकामा यसरी काम गर्न सकेला, मेरो पार्टीको मान्छेले यसरी काम गर्ला, तपाईँको कर्मचारीले यसरी काम गर्ला, पुलिसको चौकीमा यसरी काम होला, अथवा सरकारी अफिसमा यसरी काम होला, अथवा गुणस्तरहीन कसरी बिक्री गरिरहेको छ भने त्यसलाई के भन्दा ठिकको बेच्न सक्ने यसरी बनाउन सकेला भन्ने कन्भर्सेसनहरू स्टार्ट हुन्छ। त्यो कन्भर्सेसनले मान्छेलाई बिस्तारै आशा जागृत हुन्छ। त्यो आशा जागृत हो भने संवाद पछाडि निराशा छ स्वीकार गरौँ, संवाद सुरु गरौँ, आशा जागृत हुन्छ। त्यो आशा जागृत भएपछि मान्छे बिस्तारै केही गर्न थाल्छ नि त, मोटिभेटेड हुन्छ नि त। त्यो मोटिभेसनबाट विश्वास जागृत हुन्छ। त्यो विश्वास जागृत भयो भने मात्रै मान्छेले ठुल्ठुला परिवर्तनका लागि पत्याउँछ नि नेतालाई।
हो हो।
काङ्ग्रेस र एमाले आजको दिनमा हामीले दुईवटा ठुल्ठुला पार्टी मिलेर सरकार बनायौँ, हामीले यही गर्छौँ भने हो। तर गएको 8-9 महिना हेर्दाखेरि त्यसो त गर्न सकेका छैनौँ नि त। त्यसैले हामीले अरू कहीँ हेर्नु पर्छ। मेरो तहमा हेर्ने भने हामीले सरकार गठन गर्दाखेरि जे जे गर्छौँ भनेर 7वटा बुँदामा लेख्यौँ नि त। त्यो बुँदाको पहिलो चिज भनेको जनताले शासन चाहिँ राम्रो हुन्छ, ढङ्गको हुन्छ, भ्रष्टाचार हुँदैन भन्ने कुरा चाहिँ प्रत्याभूत गर्न खोजेको छ। त्यो प्रत्याभूत गर्ने दिशामा अहिले पनि साँच्चै गुणात्मक उपलब्धि हासिल भएको छैन कुरा पहिले स्वीकार गरौँ। 9 महिना काङ्ग्रेस एमाले मिलेर सरकार बन्यो, जति हामीले ठुला कुरा गरे पनि त्यो काम चाहिँ फेरिया छैन है। होइन, हिजो प्रचण्ड र ओली हुँदा जस्तो अथवा हिजो प्रचण्ड र हामी हुँदा जस्तो अथवा त्योभन्दा अगाडि कुनै अर्को पर्मुटेसन र कम्बिनेसन भएको सरकारभन्दा फरक भएको छैन भन्ने कुरा स्वीकार गऱ्यौँ भने न अनि त्यो कन्भर्सेसन स्टार्ट गर्ला नि त। त्यसैले मेरो विचार सत्य होइन अथवा निराशा नै पनि कम्प्लिट सत्य होइन, तर काहीँ न काहीँ त निराशा छ भन्ने स्वीकार गरेर पहिलो स्टेप चाहिँ त्यहाँबाट सुरु गर्नुपर्छ होला। म नेता हुँ, केन्द्रमा छु भनेर होइन कि मेरो पार्टीका 9 लाख क्रियाशील सदस्यलाई काहीँ न काहीँ त मैले प्रभावित गर्छु नि त। मेरो केन्द्रीय तहमा हुने निर्णयले उनीको परिचालनलाई प्रभावित गर्छ नि त, उनको क्रियाकलापलाई प्रभावित गर्छ नि त। उनको क्रियाकलाप प्रभावित भयो भने त्यहाँको पुलिस चौकीको काम गर्ने पुलिस प्रभावित हुन्छ नि, त्यहाँको काम गर्ने सरकारी अड्डाको मान्छे प्रभावित हुन्छ नि, त्यहाँको पालिकाको मान्छे प्रभावित हुन्छ नि, त्यहाँको व्यापारी प्रभावित हुन्छ नि, त्यहाँको खुद्रा पसले प्रभावित हुन्छ नि, त्यहाँको के भन्दाखेरि अरू व्यवसाय गर्ने मान्छे प्रभावित हुन्छ नि। त्यहाँबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। काहीँ न काहीँ त्यो चाहिँ अनेस्ट कन्भर्सेसन, रेकनिङ that के भन्दाखेरि फ्रस्ट्रेसन is there, निराशा छ भन्ने कुराको रेकनिङबाट सुरु हुन्छ जस्तो लाग्छ। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, त्यतिका बेर कुराकानी गरेपछि झन्डै 1 घन्टा कुराकानी भयो। तपाईँहरूले अरू कुनै सन्देश छैन भने यति चाहिँ बुझ्नुहोस् के भन्दाखेरि निराशा छ भन्ने कुरा हामीलाई पनि थाहा छ, त्यसलाई स्वीकार गरेर तपाईँहरूसँग कुराकानी गर्नुपर्छ भन्ने लाग्छ। निराश हुनुहुन्छ भने तपाईँलाई जति ठुलो निराशा छ त्यस्तो निराश हुने आधार पनि छैन। हाम्रो समाज आजभन्दा हिजो निकै नै कमजोर थियो, आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, सबै रूपमा हिजोभन्दा अस्ति झन् कमजोर थियो। हामी मात्रै होइन, मानव सभ्यता नै 1000 वर्ष अगाडि आजभन्दा धेरै कमजोर थियो, 50 वर्ष अगाडि कमजोर थियो, 100 वर्ष अगाडि कमजोर थियो, 1000 वर्ष अगाडि कमजोर थियो, 10,000 वर्ष अगाडि त हामी के भन्दाखेरि हन्टर ग्यादरको रूपमा थियौँ। त्यसै अर्थमा भन्यो भने आजको दिनका हाम्रा समस्या नयाँ पनि होइनन्, आजको दिनका उपलब्धिहरू पनि तुलनात्मक रूपमा हिजो कति थियो, एक दिन अगाडि कति थियो, 2 दिन अगाडि कति थियो, 1 वर्ष अगाडि कति थियो भनेर तुलना गर्ने भने सापेक्षतामा असाध्यै चकाचौध गर्ने खाले पनि होइनन्। यो कुरालाई स्वीकार गरेर अगाडि बढौँ। कठिनाइ छन्, निराशा छ, तर त्यसबाट पार लाग्न सक्ने एउटा आधारभूमि छ, एउटा आधार निर्माण भएको छ। त्यस्ता राजनीतिक संस्थाहरू, त्यस्ता आर्थिक संस्थाहरू, त्यस्तो जनजीवन स्थापित भएको छ, त्यसको बलमा अगाडि बढौँ भन्ने सन्देश दिन चाहन्छु। यो सन्देश सँगसँगै अब यति लामो कुराकानी गर्ने अवसर दिलाउनु हुने TNC Unscripted लाई सब्सक्राइब गरिदिनुहोस्, मेरो कुरा पनि सुन्नुहोस्, अरूका कुरा सुन्ने पनि अवसर हुनेछ। उहाँहरूले अरू खाले कार्यक्रमहरू पनि आयोजना गर्नुहुन्छ। त्यसैले तपाईँहरूले आज स्वाभाविक रूपमा रेडियो टेलिभिजनको सट्टा आफ्नो मोबाइलमा बसेर देश दुनियाँ हेर्न चाहनुहुन्छ, मुलुकको बारेमा जानकारी लिन चाहनुहुन्छ भने एउटा उपाय भनेको TNC Unscripted हो, त्यसलाई सब्सक्राइब गर्नुहोस्।
Please subscribe to TNC Unscripted and thank you so much for watching. एकदम धन्यवाद।
ठिक छ।